साँझ बेलुकाको समय आकाशमा ताराहरू बलिरहेका हुन्छन्, ती ताराहरूलाई पनि हामी कम्पनी गर्ने यो समाज यो समुदाय हो। तारा बेलुकाको समय तारा झिलिमिली बल्छन्, त्यो तारालाई हामी कहिले के भन्छौँ, त्यो तारा अलि सानो थियो, अलिक ठुलो भइदियो हुन्थ्यो भन्ने कुरा यो समाजमा छौँ हामी। त्यसैले त्यो समाजले त्यो तारालाई पनि कम्पनी गर्दै गर्दा पनि कम्पनी गर्ने समाजमा छौँ भने पनि हामी चाहिँ राम्रो गर्नेतिर लाग्ने हो, त्यो कम्पनी गर्ने समुदाय समाज समुदाय हुन्छ भने। त्यसैले त्यस्ता बिच सङ्घर्ष गर्दै गर्दा यो समाज अन्य गर्दो मुद्दालाई पनि कम्पनी गर्ने समाज छ। त्यसैले त्यो कम्पनी गर्दै गर्दा पनि हामीले राम्रो काम गर्ने, राम्रो अग्रसर गर्नेतिर हामी लाग्नुपर्छ। यी बबईका विभिन्न सामुदायिक विद्यालयबाट आउने बहिनीहरू, छोरी चेलीहरू, त्यसै गरी सानो के अरे शान्तिनगरकाबाट आउने, मैले यसो हेरेँ पेटी खोलादेखि तलसम्मका बहिनीहरू आउनुभएको छ। यहाँहरू बहिनीहरूलाई त्यसै गरी दङ्गी क्षेत्रबाट आउनुभएको छ। यहाँहरू सबैलाई यो भरत ओलीज्यूहरूले गरेको यो ठुलो महान कार्यक्रममा सहभागी बन्नुभयो। यो जुन जुन पाउनु भएको छ, तपाईँले यो त्यो ब्याग पाउनु भएको छ, कपी पाउनु भएको छ, कलम पाउनु भएको छ, थोरै पनि आर्थिक सहयोग पाउनु भएको छ, त्यसलाई तपाईँहरूले सही सदुपयोग गर्नुभयो, सही ठाउँमा लगानी गर्नुभयो भनेपछि उहाँको अझ ऊर्जा थपिनेछ। त्यसैले तपाईँहरूलाई जीवनमा पढ्ने जस्तो शिक्षा जस्तो जीवनमा केही पनि छैन। अझ तपाईँहरूलाई पढ्ने कुरामा यहाँहरूलाई केही समस्या परेमा उहाँहरूले गरेको जस्तो सहयोग हामी यहाँ बसेको ड्यासमा बसेको मान्य दिदी कमल ओली पनि हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, हामी पनि सँगै राजनीतिक दलका नेता पनि हुनुहुन्छ, शिक्षक गुरुवर्ग पनि यहीँ हुनुहुन्छ ड्यासमा। हामीले हाम्रो तर्फबाट, हाम्रो सेक्टरबाट यहाँहरूलाई फेरि अन्य दिनमा सहयोग गर्ने कुरामा हामी सँगै रहनेछौँ। हामीले पनि गरिरहेका हुन्छौँ। धेरै विद्यालयमा पढ्ने बहिनीहरूको लागि हामी कति ठाउँ पुगेका हुन्छौँ, कतिको यसो हेर्दाखेरि कापी कलम हुँदैन। हामीले पनि आफ्नो तर्फबाट, गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मैले समय समयमा यहाँहरूको बिचमा जेएनआर विद्यालयको लागि हामीले पनि काम गरिरहेका हुन्छौँ। त्यसैले यो समुदायको विकास ठुलो भवन, ठुला सडकहरू, चौडाइ सडकहरू, राम्रा सडकहरू, चिल्ला सडकहरू मात्रै बनाएर विकास हुँदैन। त्यसैले हाम्रो समाज, कल्चर, हाम्रो समुदायलाई पनि विकास गर्न यो माध्यमबाट पनि विकास गर्न सकिन्छ। सबै समुदायमा बस्ने आदरणीय सबै आदरणीय बुवा आमा, दाइ भाइ, दिदीबहिनीहरू, छोरी चेलीहरूलाई हामीले यसरी सराह्यौँ, सम्मान गऱ्यौँ र सँगसँगै समुदायको राम्रो बौद्धिक सडक बनायौँ भने त्यो पनि विकास हो भन्ने कुरा हामीलाई महसुस भएको छ। त्यसैले कार्यक्रम चल्दै गर्दा जो आज स्वदेशमा मात्रै नभएर स्वदेश नेपालमै घर भई शान्तिनगर वार्ड नम्बर 2 विष्णुपुर घर भई र बाँके निवासी घर भई भरत ओली, बबिता ओली लगायत फिनल्यान्डमा बस्ने भाइहरू, एकदमै यो कार्यक्रममा सहज गर्ने भाइहरू शङ्कर कुमार ओली, त्यस्तै बबिता ओली र विष्णुपुर निवासी भरत ओली, यहाँहरूलाई चाहिँ विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। जो आफू आफ्नो मातृभूमि जन्मभूमिलाई छोडेर आफ्नो यो यहाँबाट धेरै टाढा विदेश बसेर पनि यहाँका छोरी चेलीलाई सम्मान गर्नको लागि उहाँले आफ्नो दैनिक श्रम गरेर राखेको केही पैसा पनि जेएनधार विद्यार्थी बहिनीहरू जसलाई कापीको समस्या होला, जसलाई ब्यागको समस्या होला, पढ्नलाई एकदमै समस्या हुन्छ, बहिनीलाई सम्झेर त्यो पैसा पठाइदिएर आज यहाँहरूले यो ठुलो महान कार्य गर्नुभएको छ। त्यो महान कार्य गर्ने तिनैजनालाई विशेष धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। मान्छेको जीवन यही हो। हामी अघि त्यहाँ उद्घाटन गर्दै गर्दा त्यहाँ बत्ती बल्यो, बत्ती बाल्दै गर्दा जुन बत्ती हामी बाल्छौँ बिस्तारै बत्ती बल्दै जान्छ, बल्दै जान्छ, सकिन्छ। जसरी क्यान्डल बालिन्छ बिस्तारै बल्दै जान्छ, बल्दै जान्छ, सकिन्छ। मान्छेको जीवन पनि यही हो। हामी जन्मन्छौँ, जन्मेदेखि सुरुवातदेखि हामी जन्मेदेखि मृत्युसम्मको बिचमा जो समाजको लागि, समुदायको लागि हामी जुन कार्य गर्छौँ त्यो कार्य समाजले सम्झिन्छ। आज तिनैजना भाइलाई, तिनैजना दानवीरलाई, तिनैजना जो विदेशमा बस्नेहरूलाई आज हामीले सम्झिरहेका छौँ, सबैले सम्मान गरेका छौँ, सबैले बधाई दिइरहेका छौँ, सबैले हामीले हार्दिक बधाई भनिरहेका छौँ। त्यसैले यो महान कार्य हामीले जीवनमा केही न केही गर्नुपर्छ भन्ने कुरा हो। त्यसैले सामुदायिक विद्यालयमा पढ्ने धेरै मलाई लाग्छ, धेरै बहिनीहरू म जान्छु, म भिजिट गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु। कतिलाई पढ्नको लागि एकदमै कापी कलमको समस्या पनि छ, कतिलाई स्कुल पुग्दै गर्दा ब्यागको समस्या हुन्छ त्यो कापी कलम राख्नलाई। त्यसैले त्यो महान कार्यक्रममा हामीले कहीँ न कतैबाट सहयोग गर्नु नै पर्छ। तर यो कार्यक्रममा हामी धेरै मान्छेसँग जसको मन हुन्छ, जसको चाहना हुन्छ त्यसले चाहिँ गर्न सक्छ पक्कै पनि। धन हुनेले गर्दैन भन्ने कुरा छ, मन हुनेले गर्छ भने जस्तै हामीले केही न केही गऱ्यौँ भने, केही न केही गऱ्यौँ, समाजलाई गऱ्यौँ भने मान्छेले सम्झिन्छ, समुदायले सम्झिन्छ। पछि गएर पुस्तौं पुस्तासम्म पनि हामीलाई केही न केही समुदाय स्तरबाट सम्झिरहेको हुन्छ। त्यसैले त्यो कार्य गर्ने, त्यो कार्यक्रममा त्यो कार्य गराउने हाम्रो आदरणीय उहाँका बुवाहरू पनि यहीँ हुनुहुन्छ, बुवा आमासँगै हुनुहुन्छ। त्यसैले यस्तो महान कार्य यहाँहरूलाई चाहिँ फेरि पनि मिलोस्, फेरि पनि यस्ता कार्यक्रममा सहभागी बन्न परोस्। यहाँहरूले फेरि पनि यस्तो ठाउँ समुदाय स्तरमा पढ्ने, विद्यालयमा पढ्ने बहिनीहरूको लागि फेरि पनि अलिक ठुलो कार्यक्रम पनि अझ गर्न हौसला मिलोस्, अझ ऊर्जा मिलोस्, अझ थप ऊर्जा यहाँहरूलाई पुगोस् भन्ने यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।